साँच्चीकै विशेष छ। आज यहाँ मसँग हाम्रा प्रबन्ध निर्देशक डेभिड बस्नेत हुनुहुन्छ, त्यसै गरी हाम्रा स्टेसन म्यानेजर गणेश तिमल्सिना पनि हुनुहुन्छ। हामीले सधैँ हाम्रा अतिथिहरूलाई माला पहिराएर स्टुडियोमा स्वागत गर्ने गरेका छौँ, तर आजको यो बहसपछि अर्थात् 2076 साल मङ्सिर 14 पछि उहाँहरूमध्ये कसले विजयको माला पहिरिने हो त्यो निश्चित छैन। त्यसकारण म उहाँहरू सबैसँग हात मिलाएर स्वागत गरिदिनु हुन हाम्रा स्टेसन म्यानेजर र हाम्रा प्रबन्ध निर्देशक सरलाई अनुरोध गर्दछु। प्रविधि संयोजन गरिरहनु भएको छ निलेशजीले, त्यसै गरी फेसबुक लाइभको संयोजन गरिरहनु भएको छ मित्र जीवनले। यति बेला हेपा छिमेकीको कप्टी प्रवृत्तिले राष्ट्रियता दुखेको बेला सिङ्गो राष्ट्र स्तब्ध छ। कालापानी, लिपुलेख र लिम्पियाधुराको समस्या त्यो आवाज जनजनमा गुन्जिरहेको छ। यस्तो बेला जनता राजनीतिदेखि एक प्रकारले दिक्क भएका छन्। जनताले वाइड बडी काण्ड, एनसेल काण्ड जस्ता ठुला ठुला काण्डहरूको छानबिन गर्न नसक्ने सत्ता पक्षलाई पनि देखेका छन् र आफ्ना नेताको नाम आउने बित्तिकै चुइक्क बोल्न नसक्ने प्रतिपक्षलाई पनि देखेका छन्। धरानकै स्थानीय राजनीतिको कुरा गर्ने हो भने पनि एउटा भएको त्यति चर्चित अस्पताल, त्यति राम्रो अस्पताल घोपा क्याम्प पनि अस्तव्यस्त छ, जुन हामीले अस्ति नै देखाइसकेका छौँ। धरान एयरपोर्ट र बस पार्क जस्ता योजनाहरू अलपत्र छन्। खानेपानीको एडिबीद्वारा सञ्चालित योजनामा मुद्दा परेको छ र त्यो पनि असरल्ल नै छ। यसमा सत्ता पक्ष र प्रतिपक्ष दुवैको भूमिका फितलो भएको देखेका छन् मतदाताहरूले। यस्तो अवस्थामा जुन जोगी आयो कानै चिरेको भने चाहिँ धेरै मतदाताहरू जब चुनावमा मतदानसम्म गर्न चाहँदैनन्, तर आजका हाम्रा उम्मेद्वारहरू जो धरानबाट यति बेला तीनवटा राजनैतिक दलहरूका उम्मेद्वारलाई हामीले आज निम्त्याएका छौँ, उहाँहरू सबै दाबी गर्दै हुनुहुन्छ कि मेरो कार्यकालमा यस्तो हुँदैन, मेरो कार्यकालमा धरान सुध्रिन्छ, बस पार्क बन्छ, खानेपानी आउँछ, सडकका खाडलहरू पुरिन्छन्, सबै कुरा सुध्रिन्छ। कसरी सुध्रिन्छ? उहाँहरूको दृष्टिकोण, उहाँहरूको भिजन र उहाँहरूको नीतिको बारेमा आज हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल केन्द्रीय सत्तामा पनि र नगर सत्तामा पनि रहेको नेकपाका नेता प्रकाश राई, जो मेयरको उम्मेदवारी दिँदै हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तिलक राई र नेपाल समाजवादी पार्टीका नेता गजेन्द्र स्पोसर। हामी उहाँहरू तिनैजनालाई एकमुष्ट गणतन्त्र एफएममा स्वागत गर्छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार, जय नेपाल।
यहाँहरू अवश्य पनि आरामै हुनुहुन्छ होला। सबैभन्दा पहिला म प्रकाशजीबाट सुरु गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
चुनाव प्रचार राम्रै चल्दैछ?
एकदम अभियान चलिरहेको छ,
यति बेला राष्ट्रियताको मुद्दा, सिमानाको मुद्दा भीषण रूपमा चलिरहेको बेला तपाईँलाई चुनावले बढी पिरोलेको छ कि राष्ट्रियताको तनावले बढी पिरोलेको छ?
दुवैले छ। तपाईँले यसो मलाई प्रश्न गरिरहनु हुँदाखेरि सायद तपाईँलाई थाहा नहुन सक्छ, म अहिले आधी घन्टा अगाडि मात्रै धरानका प्राज्ञिकहरूले आयोजना गरेको भानुचोकमा मोमबत्ती जुलुस, त्यो जुलुसमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको म उम्मेदवारी अथवा म नेकपाको प्रतिनिधि भएर मैले एकबद्धता जाहेर गरेको छु। म हाम्रो छिमेकी राष्ट्र हुँदाहुँदै पनि उसको नीतिको, विस्तारवादी नीतिको म विरोध गरेर आएको छु।
तिलकजी, तपाईँलाई चाहिँ चुनावले पिरोलेको छ कि राष्ट्रियताको तनावले बढी पिरोलेको छ? उहाँले त एकीबद्धता जनाउनु भएछ प्राज्ञिकहरूले गरेको मैनबत्ती जुलुसमा।
अब यो विषयमा हामीले छापाहरूमा, सञ्चार माध्यमहरूमा सुन्यौँ।
हजुर
राष्ट्रिय रूपमा पनि काठमाडौँमा सबै दलका नेताहरूले यो विषयमा संयुक्त रूपमा चाहिँ नि आफ्ना धारणा राख्नु भएको छ। यो कुरा बेठिक हो भन्ने कुरामा चाहिँ नि प्रष्टसँग राख्नु भएको छ। त्यसो भएको हुनाले हामीलाई राष्ट्रियताको मुद्दाले पनि हामीलाई चाहिँ आम रूपमा छोएको छ।
हजुर
धरान उपमहानगरपालिकामा अब धरानको विकास पनि गर्नु छ हामीले।
हजुर
धरानको मेयर पद खाली छ, निर्वाचन मङ्सिर 14 गते हुँदैछ।
हजुर हजुर
दुवै विषयवस्तुलाई हामीले सँगसँगै लानुपर्नेछ। र हिजो मेरो वार्ड, वार्ड नम्बर 18, जहाँ नेपाली काङ्ग्रेसले चुनाव जितेको छ, त्यो वार्डमा हामीले हिजो मात्रै बेलुका साँझ यो सीमा विवादको विषयमा हामीले नारा जुलुस र्यालीसहित कोण सभा गऱ्यौँ भने आज पनि वार्ड नम्बर 13 को 0 पोइन्टदेखि हामीले चाहिँ नि छाता चोक भानुचोकसम्म चाहिँ नि र्यालीसहित चाहिँ नि विरोध कार्यक्रम गरेको तपाईँको चाहिँ लोकप्रिय यो चाहिँ एफएम मार्फत जानकारी गराउन चाहन्छु।
हजुर खैर यसलाई सीमा विवाद भन्दा पनि सीमा कब्जा भन्नु सही होला। गजेन्द्र सरतिर पनि जाउँ, तपाईँ त भूपुत सैनिक पनि हुनुहुन्छ।
हजुर,
तपाईँले विदेशको भूमिमा पनि एउटा नेपाली वीरताको परिचय दिनुभएको छ। कतिको दुखेको छ राष्ट्रियता यो चुनावको बेलामा, कि अलिकति चुनावकै बढी छ प्रेम?
होइन, यस्तो छ। अब यहाँ साथीहरूले भन्नुभएको छ, युवा नेताजीहरूले, अब यो दुइटै पक्षमा हामी चिन्तित नै छौँ।
तर अब मेरो तर्फबाट चाहिँ कुरो के हो भने अब हामीले इन्डियालाई सजग गराउनुको लागि, नेपाल सरकारलाई सजग गराउनु, राज्यलाई सजग गराउनुको लागि अहिले जुन ढङ्गले अधिराज्यव्यापी नै यो अब यो अन्याय भयो, अत्याचार भयो भन्ने खालको आवाजहरू उठिराखेका छन्। यसलाई हामीले भन्नुभन्दा पनि राज्यले कसरी यसलाई कार्यान्वयन पक्षमा अथवा इन्डियासँग अन्याय अत्याचारको विरुद्ध आवाज उठाउने उपायहरू के हुन सक्छन् त्यो त गर्नुपर्ने हुन्छ। यो नगरिकन बस्नु त मिल्दैन, यो त्यति हो।
हजुर, अब हामी चुनावी बहसतिर जाउँ। जे होस् तिनैजना उम्मेदवारहरूलाई समग्र रूपमा राष्ट्रियता अलिकति दुखेकै रहेछ र प्रत्येक नेपाली नागरिकलाई दुख्नु पनि पर्छ। अब धरानको स्थानीय मुद्दाहरूमा जाउँ, चुनावी बहसहरूमा जाउँ। यो पनि म प्रकाशजीबाटै सुरु गर्न चाहन्छु।
हुन्छ।
तपाईँलाई किन मतदान गर्ने जनताले, तपाईँको भिजन के के छ त्यो पछि सोधौँ होला। यो अहिले यहाँ दुईजना उम्मेदवारहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट तिलक राई र समाजवादी पार्टीबाट गजेन्द्र इस्पो। उहाँहरू दुईजनालाई चाहिँ किन जनताले मतदान नगर्ने?
अब उहाँहरूलाई मतदान नगर्ने भन्दा पनि विचार दुई प्रकारले हामी अहिले हरेक कुराहरू दुई प्रकारले हुन्छ। एउटा आस्थाको कुरा हुन्छ, एउटा भौतिक संरचना र विकास निर्माणका कुराहरू हुन्छन्।
हजुर हजुर
र हामी प्रष्टसँगले विश्वमा पनि दुई विवाद, दुईटै आस्था, दुईटा विचारको राजनीतिकहरू हुन्छ र हरेक कुरामा त्यो एउटा चाहिँ प्राकृतिकमा पनि त्यो नियम छ, पूर्व भएपछि पश्चिम हुने, माथि भएपछि तल हुने, सायद त्यही होला।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मलाई किन नगर्ने भन्दाखेरि म नेपाल कम्युनिस्ट पार्टी नेकपाको म प्रतिनिधि हो।
हजुर। होइन, तपाईँलाई किन भोट गर्ने भनेर मैले अहिले सोधिनँ।
जुन
यहाँ हुनुभएका दुईजना उम्मेदवारहरूलाई मतदान किन नगर्ने?
किन नगर्ने भन्दाखेरि मैले त्यही त कुरा ल्याउँदैछु म।
हजुर हजुर
किन नगर्ने भन्दा पनि अब त्यसले गर्दाखेरि हामीले हिजोदेखि हामीले उठाइरहेको मुद्दाहरू जुन छ स्थानीय मुद्दाहरू, दुईटै कुरा मैले अघि पनि भने, ती मुद्दाहरूमा हामीले हिजोदेखि निरन्तरता दिएका हाम्रा योजनाहरू छन्, अल्पकालीन योजना, दीर्घकालीन योजनाहरू छन्। र अल्पकालीन योजनामा चाहिँ जुन छ हामीले केही आंशिक रूपमा हामी पुरा गऱ्यौँ होला र दीर्घकालीन योजनाहरू त बाँकी रहन्छ, त्यो दीर्घकालीनमा पुरा गर्छ।
हजुर हजुर
र अहिले मैले भनिराख्दाखेरि यो हामीलाई 5 वर्षका लागि धराने उहाँ अभिभावकहरूले, धराने चाहिँ जनताहरूले हामीलाई दिएको अभिमत हो।
हजुर हजुर।
र बिचमा हामीले अहिले जुन निर्वाचन गरिरहेको छौँ आसन्न, त्यो भनेको हाम्रो प्रमुखको असामयिक देहान्तको कारणले हो। त्यसले
हाम्रो दिवंगत पूर्व मेयर तारा सुब्बाप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ गणतन्त्र एफएमको तर्फबाट।
एकदम हामी पनि
यद्यपि उपमेयरले कार्यकारी रूपमा सञ्चालन गरिरहँदा पनि जनता त एक प्रकारले दिक्क भएको जस्तो देखिन्छ नि नगर सरकारसँग।
हो, एकदम हो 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 हो।
यति हुँदाहुँदै पनि उहाँहरूलाई किन मतदान नगर्ने?
हामीले बुझाउनु के जरुरी छ भने अहिलेको जस्तो पहिलाको चाहिँ जस्तो योभन्दा अगाडि बहुदल हुँदाखेरि अथवा राजाको राज्यकालमा पञ्चायत व्यवस्थामा जस्तो एउटा मानर्थ मात्रै त्यहाँको प्रमुख होइन।
हजुर
अहिलेको प्रमुखहरूदेखिको लिएर वडा अध्यक्षहरूमा कार्यकारिणी अधिकार छ।
हजुर
उहाँहरूको आफ्नो आफ्नो किसिमको विशेषता कार्यकारिणी अधिकार भएको हुनाले उहाँहरूको जिम्मेवारीभन्दा बाहिरको जिम्मेवारी भनेको गर्नु भनेको चाहिँ तपाईँको 0.1% पनि उहाँसँग समय हुँदैन, उहाँहरूसँग चाहिँ केही पनि नभएको कारणले पनि त्यो एउटा समस्या हो।
हजुर।
त्यसैले मैले यहाँ जोड्दैछु र ती बाँकी रहेको पेन्डिङ भएको चाहिँ 1-1.5 वर्षको जुन हाम्रा कामहरू छन्, योजनाहरू छन्, ती कुरालाई पुरा गर्नलाई हामीले द्रुत गतिमा पुरा गर्नलाई दिनौँ रात अहोरात खट्नका लागि पनि मलाई तपाईँ अहिले यहाँको चाहिँ मतदाताहरूले भोट दिनुभयो भने म त्यो बाँकी रहेका पेन्डिङ कुरालाई पनि म 1.5 वर्षमा म पुरा गर्न चाहन्छु।
भनेपछि अहिलेसम्म चाहिँ द्रुत गतिमा काम हुँदैछ।
त्यो र र र र र उहाँहरूलाई थाहा छ यो चाहिँ अहिलेदेखि यहाँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार एउटै पार्टी भएको हुनाले, नेपाल कम्युनिस्ट पार्टीकै सरकार भएको हुनाले हाम्रो सीमित साधन स्रोत मात्रै रहेको यो धरान र हामीले केन्द्र सरकारसँग हाम्रो जुन जुन योजनाहरू छ, पार्टीको योजनाहरू छन्, पार्टीका चाहिँ घोषणापत्रहरू छन्, दीर्घकालीन योजनाहरू छन्, ती एक आपसमा मिल्ने जुल्ने भएकोलाई सहकार्य गर्नलाई सजिलो भएको हुनाले त्यो कुरा यहाँको प्राज्ञिक जनताहरूले बुझेका छन् र त्यो हिसाबले हामीले काम सुरु पनि गरिरहेका छौँ।
हजुर हजुर हजुर।
त्यो हिसाबले पनि मलाई अथवा हाम्रो पार्टीलाई उहाँहरूले दिनुहुन्छ भनेर मलाई चाहिँ आशा लागेको छ।
तिलकजी, तीन तहमै नेकपाको सरकार छ अथवा दुई तहमा छ। अहिले नगरको त खैर निर्वाचन हुँदैछ स्थानीय तहको, केन्द्रमा र प्रदेशमा नेकपाकै सरकार छ। त्यसो भए नेकपालाई किन मतदान नगर्ने अथवा समाजवादी पार्टी जुन नयाँ धारा आएको छ त्यसलाई किन मतदान नगर्ने?
अब केन्द्रमा र प्रदेशमा उहाँहरूको सरकार छ।
हजुर, धमाधम काम पनि भइरहेछ भन्नुभयो उहाँले।
धमाधम काम चाहिँ अस्ति मैले एउटा पत्रिका हेरेको थिएँ, प्रधानमन्त्रीको गृह जिल्ला दमकमा चाहिँ थुप्रै योजनाहरू, थुप्रै अर्बको योजनाहरू रहेछ।
हजुर हजुर हजुर
धरानमा चाहिँ सुन्न पाइएन।
हजुर।
अब हाम्रो यहाँको चाहिँ नि निर्वाचित जनप्रतिनिधिहरूले पनि त्यो पहुँच पुर्याउन सक्नु भएन कि क्या हो, सङ्घीय सांसदहरूले, प्रदेश सांसदहरूले।
हजुर। हजुर।
त्यसो भएको हुनाले अब त्यो कुरा यथार्थता त हो, एउटै पार्टीको हुँदाखेरि चाहिँ आउँछ भन्ने कुरा, तर यहाँको जनप्रतिनिधिको व्यक्तित्व र जनप्रतिनिधिको चाहिँ नि कार्यकुशलता र उसको क्षमतामा पनि भर पर्ने रहेछ।
हजुर। हजुर। हजुर।
नभए त अहिलेसम्म चाहिँ नि लगभग लगभग अब चाहिँ नि हरेक निर्वाचनमा यहाँबाट नेकपा एमाले नै जितेको हो।
हजुर। तर प्रकाश राईको कार्यक्षमता त उहाँ निर्वाचित भएपछि थाहा हुने हो नि त।
तर अहिले त्यो त पछि हेरौँला, तर अहिलेसम्मकोमा चाहिँ नि हामीले चाहिँ नि कुरा गर्ने हो।
हजुर। हजुर।
त्यसो अहिलेसम्म हेर्दाखेरि त धरानका नगरवासीहरू अघि तपाईँले भन्नुभयो मतदान नै नगर्ने मनस्थिति बनाएर बसेको छन्, त्यो त काङ्ग्रेसको कारणले होइन, हिजोको जननिर्वाचित प्रतिनिधि र पार्टीको कारणले हो।
हजुर। हो। हजुर। हजुर।
त्यसो भएको हुनाले यस्ता यस्ता चाहिँ नि जनतामा देखिएका वितृष्णाहरू चाहिँ नि को कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ जनताले मतदान गर्दैनन् कि भन्ने मलाई लाग्छ, होइन।
हजुर। हजुर।
अब सङ्घीय समाजवादी र अब नेपाली काङ्ग्रेस त प्रतिपक्षमा छौँ, हाम्रो एउटै एजेन्डा हो, हामी सहकार्यको चाहिँ नि उयसमा पनि छलफल भइरहेछ।
हजुर। हजुर।
अब भोलि चाहिँ नि हामी एउटै मुद्दा र एउटै एजेन्डामा होइन, एउटै प्रतिनिधि
भनेपछि गजेन्द्र सरलाई पनि मतदान गरे हुन्छ तपाईँको विकल्पमा?
होइन, होइन, हामी त एउटै मुद्दामा भोलि हामी एउटै उम्मेदवार हुन सक्छौँ, त्यो रूपमा छलफल भइरहेछ।
हजुर।
हामी
हो गजेन्द्र सर, तपाईँहरूको गठबन्धनको सम्भावना छ, सहकार्य हुन लागेको हो काङ्ग्रेस र समाजवादी पार्टीको धरानमा?
हामी आधिकारिक रूपमा उहाँहरूसँग प्रतिपक्षको हिसाबले उहाँहरूले यसो सहकार्य गर्न पर्छ भन्ने प्रस्ताव ल्याउनु भएर हामी बसेर कुराकानी गरेको हो।
हजुर। हजुर।
र हामी कहाँ पनि पुगेको थियौँ भन्दाखेरि केही समयसम्म अध्ययन विश्लेषण गरौँ अनि त्यस पछाडि हामी सायद अगाडि बढ्न पनि सक्छौँ भन्ने सम्मको कुरामा चाहिँ हामी पुगेका छौँ।
हजुर। अब अर्को प्रश्न फेरि यता म प्रकाशजीतिरै आउन चाहन्छु। वास्तवमा सत्ताबाट तपाईँले धमाधम काम भइरहेको छ भन्नुभयो, तिलकजीले केही भएको छैन, खासै भएको छैन काम भनेर पनि भन्नुभयो। वास्तवमा यो त जनताले कुरा नबुझेको हो नि, होइन? तपाईँहरूले त के भने स्मार्ट सिटी बनाउँछौँ, केबल कार ल्याउँछौँ भनेर पो भनेको हो त। पहिला हामी सडकका खाल्टा पुर्छौँ, खानेपानीको समस्या समाधान गर्छौँ त भनेको होइन नि, होइन र? कुरा नबुझेको हो नि यो त जनताले।
होइन, स्मार्ट सिटी भनेको म यहाँहरूलाई के राख्नु भने यो प्रश्न धेरै मलाई पत्रकार बन्धुहरूले राखिरहनु भएको छ।
हजुर।
म प्रकाश राई कुनै पनि रेडिकल आमूल परिवर्तन, इमिडिएटली परिवर्तनको म विरोधी हो। यसको मतलब आजको भोलि जादुको छडीले गऱ्यो भने त्यो ध्वंसात्मक परिवर्तन हुन्छ। त्यो भनेको आदि बेरीले गर्ने नकारात्मक मात्रै हो।
त्यसो धरा।
हरेक कुरोको परिवर्तनको सुरुवात भनेको क्रमागत रूपमा हुन्छ भन्नेमा विश्वास राख्ने म मान्छे हो।
हजुर। हजुर।
तपाईँले अहिले भनिराख्नु हुँदाखेरि जुन केबल कारको कुरा गर्दाखेरि हामीले सर्वे गरेर डिपिआर प्राइभेट उसमा डिपिआरको तयारी हुँदैछ। तपाईँले जुन भन्नुभयो स्मार्ट सिटीको कुरा गर्दाखेरि पनि जुन तपाईँले भन्नुभएको स्मार्ट सिटीको पक्षमा हामी लक्ष्यमा हामी गइरहेको अवस्थाहरू हो।
हजुर।
र अहिले उहाँहरूले जुन भन्नुभयो हाम्रो सङ्घमा अथवा प्रदेशमा हाम्रो पहुँच छैन कि भन्नुहुन्छ भने पुल मात्रै 1 अरबको आएको छ यहाँ।
हजुर।
65 करोड चान्चुनको त 8वटा पुलहरू बने, अब केही पुल सम्पन्न भयो, केही पुल बन्दैछ।
हजुर।
हामीले बाहिर रहेको हाम्रा चाहिँ अब हामीले भनिराख्यौँ यो अब हरेक बजारहरू यहाँबाट विस्थापित हुँदै जाँदैछ, अनि ठाउँ ठाउँमा नजिकै जाँदैछ, त्यो स्वभाव पनि हो भनिरहेको छौँ। तथापि त्यो हुँदाहुँदै पनि हामीले यो धरानलाई कतै साँच्चै नै त्यस्तो उजाड हुन्छ कि भनेर वरिपरि हामीले रोडको सञ्जालहरूले हामी जोडिरहेको अवस्थाहरू छन्।
हजुर।
त्यस्तै केन्द्रबाट चाहिँ भएको छ, त्यस्तै हाम्रो प्रदेशबाट चाहिँ हाम्रो चाहिँ योजनाहरू आइरहेछ, मुख्यमन्त्रीको सडकको कुरा हामीले चाहिँ यहाँ गरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी फेयरेस्ट दिन चाहन्छु म, र भरे भोलि कुनै बेला सहयोग मिल्यो भने एक्लै बसेर पनि म तपाईँलाई अहिलेसम्म कामको म अहिलेसम्म भएको र हाम्रो सरकारमा आएको 2 वर्ष 2.5 वर्ष पछाडि भएको काम र भोलिसम्म हुने योजनाहरूको बारेमा, क्रमागत हुने योजनाहरूको बारेमा म फेरिस्त दिन चाहन्छु।
हजुर। त्यसको बारेमा पनि संक्षिप्तमा सोधौँला एकैछिनमा, तर तपाईँले भन्नुभयो परिवर्तन जादुको छडीले हुँदैन। मलाई बताउनुहोस् त प्रकाशजी, यो आचार्य लाइन नजिकैको त्यो खाल्डो पूर्ण, त्यो सडकका पेटीहरूमा रहेका अव्यवस्थित चाहिँ फुटपाथमा रहेका पसलहरू हटाउन कति वर्ष लाग्ने रहेछ यो परिवर्तन गर्न?
हो हो हो, एकदम एकदम हो, मैले भन्दैछु हो, त्यसैको लागि हो। ती भनेका व्यक्तिगत विचारमा, व्यक्तिगत सोचमा, व्यक्तिगत भिजनमा भर पर्ने कुरा हो।
हजुर।
तपाईँले भन्नुभएको कुरा ठ्याक्कै मेरो कुरा गर्नुभयो।
हजुर।
यदि म त्यहाँ गएँ भने मैले भने ठुलो निर्माण गर्ने कुराहरू, योजनाहरू कुराहरूमा आर्थिक ठुल्ठुला चाहिँ कुराहरू गर्नु कुराहरूमा पैसा चाहिन्छ, अर्थ चाहिन्छ।
हजुर।
तर यी सामाजिक परिवर्तन गर्नु त्यो मात्र होइन, सामाजिक परिवर्तन गर्नका लागि पैसा चाहिँदैन, विचार र हिम्मत इच्छा भयो भने हुन्छ। त्यो म कार्यान्वयन गराउन चाहन्छु र म त्यो ठाउँमा गएँ भने तपाईँले केही समय पछाडि, केही दिन पछाडि नै त्यो चाहिँ प्रत्याभूति पाउनुहुन्छ भने यो मेरो ग्यारेन्टी हो।
हजुर। तिलकजीलाई सोध्न चाहन्छु, सत्ता पक्षले काम गरेन भनेर तपाईँले गुनासो गरिरहँदा प्रतिपक्षले पनि रचनात्मक भूमिका के निभायो र खास गरी धरानका स्थानीय मुद्दाहरूमा? खानेपानी अड्कियो, विजयपुरमा त्यहाँ ट्याङ्की अड्कियो, बस पार्क अड्किएको वर्षौं भयो, के गर्यो त प्रतिपक्षले?
नगरपालिकाले गर्छु भनेर सकारात्मक रूपमा ल्याएको एजेन्डालाई हामीले के माथि विरोध गर्यौँ त्यो चाहिँ पहिला भन्नु पर्यो।
हजुर हजुर,
नगरपालिकाले सकारात्मक सोचबाट ल्याएको धरानको भौतिक पूर्वाधार, सामाजिक विकास र सांस्कृतिक विकासको लागि हामीले केमा चाहिँ रोक्यौँ, पहिला त्यो क्वेसन चाहियो।
होइन, मैले सोधेको चाहिँ विकास नभएकोमा, जस्तो कि खानेपानी, बस पार्क जस्ता आधारभूत कुराहरू नबनेकोमा, समयमा नभएकोमा, मास्लो देउराली जस्ता ठाउँहरूमा 4-5 दिनसम्म पानी नआएकोमा प्रतिपक्षले रचनात्मक विरोध चाहिँ किन नगरेको भनेको?
होइन, यहाँ त हामीले नबोल्दा पनि विरोध गर्यो भन्छ, होइन, हामीले चाहिँ नगर्दा पनि विरोध गर्यो भन्छ।
हजुर हजुर हजुर,
अहिले नगर कार्यकारी चाहिँ उपमहानगरको कार्यवाहक प्रमुखले अरूले चाहिँ नि काङ्ग्रेसले चाहिँ नबोल्दा पनि विरोध गर्यो भन्छ।
त्यसो भए तपाईँहरूले होइन, तपाईँहरूले सजिलो नीति लिनुभएको हो, नबोल्दा पनि विरोध गर्यो भन्छ, बरु बोल्दै नबोल्यो आनन्दै भन्ने।
उहाँहरूको असक्षम होइन, उहाँहरूको असक्षमता होइन होइन होइन, उहाँहरूको असक्षमताको कारणले गर्दा हेर्नुहोस् बस पार्क पनि बनेन, खानेपानी पनि विरोधमा भइरहेछ, होइन, पानीको कुरा समस्या छ, उहाँहरूको असक्षमताको कारणले हो।
हजुर हजुर हजुर
हामी त सकारात्मक सहयोग गरेका छौँ। तपाईँ उदाहरण दिउँ, नगरपालिकाको कुनै पनि कार्यक्रममा हामीलाई बोलाउँदैन।
हजुर हजुर हजुर
म नेपाली काङ्ग्रेसको चाहिँ सभापति, के अरे नगर प्रमुखको चाहिँ उठेको मान्छे, 16,100 मत ल्याएको मान्छे नगरपालिकाको कुनै कार्यक्रममा बोलाउँदैन, नगरपालिकाको कुनै पनि उपसमितिमा राखेको छैन, विकास निर्माणमा हामीले सोध्दै सोध्दैन।
हजुर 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 हजुर,
अनि हाम्रो सहभागिता कहाँबाट खोज्ने, होइन? त्यहाँको कार्यक्रम औपचारिक कार्यक्रममा पनि बोलाउँदैन। अनि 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 के भन्छ भने धेरै जस्तो चाहिँ नि सभामुख हाम्रै धरानको भएको हुनाले उहाँ प्रमुख अतिथि भएको कार्यक्रममा चाहिँ प्रमुख अतिथि दलको नेता खोज्दा रहेछ, अनि उहाँले फोन गरेर बोलाउनुहुन्छ, म पुग्छु, त्यो पनि बोलाउँदैन।
यता यता म हजुर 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 हजुर
अनि हामीले के विरोध गर्नु, टाढ भाग्नु हाम्रो संस्कृति त होइन नि।
हजुर हजुर हजुर,
हामी त रचनात्मक सहयोग गर्ने हो, नगरपालिकाले राम्रो काम गर्नु।
यता यता गजेन्द्र सरतिर म आउँला, एकछिन तिलकजीको प्रश्न म सोधिहाल्छु। हाम्रो प्रकाश सर हुनुहुन्छ यतापट्टि। हो, तपाईँहरूले यस्तो प्रजातान्त्रिक मुलुकमा प्रतिपक्षलाई स्थानीय तहमा पुरै बहिष्कार गरेको हो, बाइकटै गरिदिने तपाईँहरू?
एकदम होइन, एकदम होइन, एकदम होइन मबाट चाहिँ, किनभने म राजनीति शास्त्र
होइन, तपाईँको होइन, समग्र पार्टी पङ्क्तिको जिम्मेवारी लिनुपर्छ नि त तपाईँले।
अब हो एकदम एकदम एकदम। अब मैले अघि भने उहाँले भन्यो भने तपाईँ पुगेपछि मेरो व्यक्तिगत के ऊ पनि होला त्यहाँ, तर के हो भन्दाखेरि म अब हाम्रो तपाईँलाई पार्टी सङ्गठनको बारेमा कुरा गर्दाखेरि पार्टी सङ्गठन र मोर्चा हुन्छ।
हजुर
अब मोर्चामा जाने साथीहरूमा केही कमी कमजोरी भयो भने त्यो म माफ माग्छु अथवा त्यो एउटा कुरा रह्यो, होइन भने प्रतिपक्षी, तर प्रतिपक्ष भनेको चाहिँ हाम्रो एउटा वे आउट गर्ने एउटा ठुलो एउटा ऊ हो जसले फिडर दिन्छ होइन, त्यसले गर्दाखेरि उहाँलाई सकारात्मक गर्नुपर्छ।
हजुर, हुन चाहिँ भएको छ भनेर स्वीकार्नुहुन्छ तपाईँ? हजुर हजुर हजुर
हरेक कुरामा प्रतिपक्षीहरू रहेका जुन पार्टीहरू हुन्छ हरेक कुराहरू उहाँहरूबाट चाहिँ हरेक कुराहरू हामी लिनुपर्छ, सरसल्लाह बेगर एकअर्कामा जान सकिँदैन।
हजुर, म गजेन्द्र सरतिर आउन चाहन्छु।
हजुर।
तपाईँहरूको पार्टी नयाँ छ, यत्तिका कम्युनिस्ट, काङ्ग्रेस, धेरै पुरानो राजनीतिक अनुभव भएका दलहरूले त चाहिँ साना साना समस्याहरू समाधान गर्न नसकेको मैले अहिले पनि कति समस्याहरू सुनाएँ। भनेपछि भर्खरै आएको एउटा पार्टीले तुरुन्तै कायापलट गर्छ भनेर कसले पत्याउला र? तपाईँलाई के लाग्छ?
अब यो यस्तो हो, यो अहिले जुन सत्तापक्ष र प्रतिपक्षको तर्फबाट कुराहरू उठ्यो त्यो काफी छ, अब श्रोताहरूले पनि सुनिराख्नु भएकै छ।
हजुर
तर कुरो मेरो तर्फबाट चाहिँ के हो भन्दाखेरि अब जुन खालको सरकार यो हाम्रो स्थानीय सरकारको नभएर केन्द्रीय सरकारको जुन खालको अब उहाँहरूको चरित्र जुन देखिएको छ, सर्वसाधारणले पनि देखेका छन्, सुनेका छन्, बुझेका छन्।
हजुर हजुर
यी सारा कुराहरूदेखि लिएर अहिले अब तिलकजीले पनि एउटा कुरा गर्नुभयो, त्यो एउटा पाटा त्यो हो देशको परिस्थितिलाई डामाडोल बनाउने, त्यो लापरवाही गर्ने खालको पाटा चाहिँ एउटा केन्द्रीय स्तरको, अर्को पाटा चाहिँ त्यो केन्द्रीय नीति कार्यक्रम नेपाल यो सरकारको नीति कार्यक्रम अन्तर्गतको यो तल्लो के अरे स्थानीय निकायको पनि त्यो ब्रान्चहरू हुन्छ।
हजुर
हामी वार्ड इकाइदेखि लिएर टोल टोलसम्मको विकास निर्माणको काम कुरामा सरकारको नीति हो यदि भनेदेखि टोल विकासको लागि ती टोल विकासमा समाजसेवा गरेका, राजनीति गरेका ती विभिन्न खालका मान्छेहरूलाई कमसेकम समेटेर लानुपर्ने चाहिँ हो।
हजुर,
त्यो चाहिँ ब्लन्डर मिस्टेकै गर्नुभएको छ उहाँहरूले, होइन।
त्यही सरकारले मिस्टेक गरेको कारणले तपाईँलाई यसपटकको चुनावमा मतदाताहरूले पत्याउलान् भन्ने त्यही नै आधार हो तपाईँको?
अब हामीले कम्प्लेन गर्यौँ अघि यहाँ हाम्रो खानेपानीको एउटा सामान्य उदाहरण मात्रै हो, त्यो ठुलो विरोध त होइन।
हजुर हजुर हजुर
जस्तै म अब एभरेस्ट लाइनमा बस्छु, त्यही एभरेस्ट लाइनमा यो हाम्रो अहिलेको नयाँ योजना अन्तर्गतको कुरामा तिलकजी पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हामी अनुगमन समितितिर पनि बसेर सल्लाह सुझावहरू सक्ने कुरामा हामीले दिएकै थियौँ।
हजुर
मेरै घरलानमा अब 5 दिन पानी आउँदैन त हो।
हजुर हजुर
अनि त्यसो भएपछि ए नरेशजी के गर्नुभयो, यहाँ के भयो, अब मलाई थाहा छैन, मैले मिडियालाई पनि भनेँ र सायद यो समाचारमा पनि निक्लिन्छ, यो के छ भनेर म त वडा समितिको कार्यालयसम्म पनि पुगेँ, वडा अध्यक्षज्यूसँग पनि कुरा भयो।
हजुर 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 हजुर
अनि अब होइन यो काम हुँदैछ, धमाधम हुँदैछ। प्राविधिक मिस्टेक हो भने हामीले अहिले राखेको यो के अरे बोर्डले नियुक्ति गरेको कर्मचारीहरूको तर्फबाट अब त्यो काम पारदर्शी हुँदैन भने त्यो संस्थानको कर्मचारीहरू ल्याएर भए पनि पानी वितरण गर्ने कुरा, जनतालाई पानी खुवाउने कुरामा त अलिकति संवेदनशील हुनुपर्छ है भनेर भने।
हजुर
लु हाम्रो त समस्या यस्तो भयो भाइ हो, अब पत्रकारहरू भने पत्रकारहरूले अब पर्मालुट भयो भनेर ठोकिदिए अनि के भयो त अब हो।
हजुर हजुर
त्यस्तो खालको कमी कमजोरीहरू किन गरिराख्नु छ र, समेटिएर जानुपर्छ।
हजुर
अब त्यसरी समेट्न सकिएन भने कमी कमजोरीहरू आउन सक्छन्। र मेरो मान्यता एउटा के पनि हो भने अब सरकार चलाएर राख्नुभएका सत्तापक्षका मित्रहरू जस्तो स्थानीय स्तरमा पनि हामीले यसलाई एउटा सिस्टम डेभलप गर्नुको लागि हामी प्रतिबद्ध भयौँ भने सकिन्छ।
हजुर।
त्यसलाई चाहिँ के
भनेपछि सङ्घीय चाहिँ तपाईँको समाजवादी पार्टी नेपालले जित्यो भनेदेखि चाहिँ यो सबै कुरालाई समेटेर लगिन्छ, कसैलाई पनि बाइकट गरिँदैन भन्ने तपाईँको भनाइ हो।
समय हो एउटा कुरा कि अर्को कुरा चाहिँ के हो भन्दाखेरि
तर फेरि राष्ट्रिय स्तरमा त तपाईँहरूमाथि सङ्कीर्ण राजनीतिको आरोप पनि छ नि त। फेरि संविधान अन्तर्गत तलब खाँदै बेला बेलामा संविधानको विरोध पनि गर्दै गरेको त्यस्तो खालको चाहिँ चरित्र भएको आरोप छ तपाईँहरूलाई राष्ट्रिय स्तरमा त।
आरोप यो होइन अब यो नेपालको राष्ट्रिय राजनीतिक संस्कारको विकास गर्नुपर्ने अब नेताहरूले हो। अहिले त हामी स्थानीय स्तरमा काम गर्ने मान्छेहरूको आजको कुराकानी हो।
हजुर हजुर
हामीले आफ्नै के अरे स्थानीय स्तरमा कसरी विकास निर्माणको काममा मिलेर गर्ने कि के गर्ने भन्ने विषयको सामान्य समीक्षा जस्तो पनि हो। अब भविष्यमा के गर्ने तर
हजुर
राजनेताहरूको चरित्र, अब राज्य सत्ताधारीहरूको त्यो जुन खालको रवैया हो त्यो गलत चाहिँ हो।
हजुर हजुर
मैले त्यो चाहिँ ठोक्का दिएर भन्न सक्छु कि त्यो गलत हो, कमी कमजोरी हो।
हजुर
र अब त्यो कुरालाई अब सुधार्नुपर्ने हामीले सुझाव गर्नेसम्म हो, हामीले मिडियासँग तपाईँहरूसँग बोल्नेसम्म मात्रै हो, अरू कुरो त हामीले गर्न सक्ने कुरै भएन।
हजुर हजुर। अब यता म प्रकाशजीतिर आउन चाहन्छु। तपाईँको पहिला पटकको चुनावमा चाहिँ तपाईँहरूको त्यतिखेर पार्टी एकता भएको थिएन, तर तपाईँले अहिले जिम्मेवारी त लिनै पर्छ। तपाईँहरूको त्यो चुनावमा चाहिँ तपाईँहरूकै सहकर्मी एकजनाले पहिला यो एकताभन्दा अगाडि तपाईँहरूको यो चुनावमा लाल पूर्जा बाँड्नुभयो। लाल पूर्जा भन्नाले एउटा कागज वितरण गर्नुभयो सुकुम्बासी बस्तीमा गएर। तपाईँहरूले सधैँ सुकुम्बासीको कुरा उठाउँदै आउनुभएको छ। यो समस्यालाई चाहिँ तपाईँहरूले के सधैँलाई भोट ब्याङ्क बनाइराखेको हो साँचेर?
होइन होइन
त्यहाँ सुकुम्बासी रहिरहन्, तिनले त्यही चाहिँ धल्ली पूर्जाको आशमा भोट दिइरहन्, जितिरहन पाइयोस् भनेर राखिएको हो त्यो।
होइन होइन होइन। यहाँहरू जतिको एउटा प्राज्ञिक पत्रकारहरूले के बुझ्न जरुरी छ भने जुन सुकुम्बासी भनेको भूमिसँगको जोडिएको अहिलेको ऐन अन्तर्गत यो सङ्घीय सरकारको मातहतमा हो।
हजुर
तर त्यो मातहतलाई सघाउ पुर्याउनका लागि अहिले हाम्रो धरान उपमहानगरपालिकामा अस्थायी अव्यवस्थित बसोबास भनेर एउटा उपसमिति बनाएको छ।
हजुर
त्यो समितिले एउटा डाटा तयार पारेको छ।
हजुर
हाम्रो धरानको 13, 11 लगायत सर्दुपट्टिका सुकुम्बासीहरूको चाहिँ घर, त्यही भएर एकपल्ट यहाँबाट अरू पनि कुराहरू आयो, तर त्यस पछाडि उहाँलाई करको दायरामा लिएर हामीले नम्बरिङ गर्दैछौँ र त्यस पछाडि त्यो सके पछाडि हामीले अन्य क्षेत्रहरू धरान 5मा पनि त्यस्तो छ, 6मा केही छ, अन्य क्षेत्रमा पनि छ, उहाँहरूलाई हामीले करको दायरामा अथवा हाम्रो कति सुकुम्बासीहरू छन्, त्यो बसोबास गर्नुभएको सुकुम्बासीहरू पनि कुन कुन ठाउँमा बस्नुभएको छ त्यो कुरालाई ल्याउँदैछौँ।
हजुर। होइन,
त्यो कुरालाई व्यवस्थित गरेर अब यहाँबाट सुकुम्बासी निर्मूल गर्ने हाम्रो योजना हो। तर
केन्द्रले समस्या हल गर्ने हो भने वामपन्थी उम्मेदवारहरू प्रचार किन गर्छन् त?
होइन मैले
हामी समाधान गर्छौँ यो समस्या।
ऐन कानुनको कुराहरू छु।
हजुर
त्यही भएर हामीले भनेको छु त, हामीले भार लिएर स्थानीय सरकारले भार लिएर नेपाल अधिराज्यमा सायद पहिलो नगरपालिका होला, उपमहानगरपालिका होला, सुकुम्बासीहरूलाई हामीले एउटा करको दायरामा लिएर हामीले उहाँहरूलाई उहाँहरूको डाटा निकालेर त्यो पूर्ण अबदेखि सुकुम्बासी मुक्त हुने खालको हाम्रो योजनाहरू छ।
हजुर
तर त्यो भन्ने बित्तिकै आजको भोलि त हुन सक्दैन।
हजुर
अब तपाईँले सोध्नुभएको जुन हिजोको कुराहरू थियो, त्यो हिजोको कुराहरू अब प्रमाणित रूपमा हामीलाई केही पनि थाहा छैन। अब त्यो कसले गर्नुभयो त्यो अर्को कुरा हो।
हजुर। तिलकजीलाई पनि यही प्रश्न, यो सुकुम्बासीको राजनीति चाहिँ तपाईँहरू कति वर्षसम्म गरिरहने हो अझै?
धरानमा जहाँ बगरहरूमा मानिसहरू बसिरहेका छन्, बाढीको त्रासमा बसिरहेका छन् वर्षै पछि, तपाईँले अस्ति ताकाको चुनावमा पनि बाचा त गर्नुभयो होला नि यो समस्या समाधान हुन्छ भनेर।
यो सुकुम्बासी समस्यालाई अलि बढी अतिरञ्जित चाहिँ नि अरू दलका साथीहरूले गरेको हो कि भन्ने लाग्छ मलाई।
भनेपछि यो समस्या होइन भन्न खोज्नु भएको हो? छैन धरानमा सुकुम्बासी समस्या भन्न खोज्या हो तपाईँले?
समस्यालाई अर्कोतिर मोडिरहेको छ।
ए हजुर।
यो चुनावी नारामा अलिकति बढी चाहिँ नि ल्याइरहेको छ। अब अहिले सम्बोधन गर्नको लागि सङ्घीय सरकारमा पनि दुई तिहाईको सरकार छ, प्रदेश सरकारमा पनि छ।
हजुर, हजुर।
अब नगरमा पनि वास्तवमा चाहिँ नि तत्कालीन नेकपा एमालेको चाहिँ नि दुई तिहाईकै थियो, पार्टी एकता हुनुभन्दा अगाडि या त अहिलेसम्म पनि।
हजुर, हजुर।
अब अहिले चाहिँ नि नगरपालिकाले राम्रो काम गर्यो भने त त्यसलाई चाहिँ अरू पार्टीले अरू व्यक्तिले चाहिँ नि त्यसलाई चाहिँ विरोध गर्नु जरुरी छैन, होइन?
हजुर, हजुर।
अहिले चाहिँ सङ्घीय सरकारमा कानुन बनाएर के गरेर चाहिँ अब यहाँ भूमिहीनहरूलाई चाहिँ व्यवस्थापन गरे त कुनै समस्या छैन नि, हामीले बोल्ने बाटो हुँदैन। तर कि तपाईँले भने जस्तै जब जब चाहिँ नि निर्वाचन आउँछ तब तब यो मुद्दालाई चाहिँ नि अब चाहिँ नि दलका साथीहरूले, हामीभन्दा अन्य दलका साथीहरूले, विशेष गरी वामपन्थीको साथीहरूले चाहिँ
तपाईँहरूले चाहिँ उठाउनु भएको छैन त यो समस्या?
हामीले त के भनेका छौँ भने यसलाई ऐन कानुन बनाएर होइन, यसलाई चाहिँ नि प्रक्रिया पुरा गरेर चाहिँ वितरण गर्नुपर्छ भनेका छौँ हामीले।
त्यसो भए मानिलिउँ कदाचित तिलक राईले जितेको खण्डमा धरानको सुकुम्बासी समस्या समाधान गर्ने खाका के छ तपाईँसँग?
हामीसँग के खाका छ भने धरान उपमहानगरपालिका एक्लैले यो चाहिँ धनी पूर्जा वितरण गर्न सक्दैन।
हजुर।
यसलाई प्रक्रियामा लगेर पद्धतिमा लगेर यसले चाहिँ पहिलो फेजको काम गर्ने हो।
हजुर।
यसको चाहिँ नि नगरपालिकाभित्र छरेर रहेका चाहिँ नि नगर अव्यवस्थित बसोबासको लगत लिने हो, होइन?
हजुर,
त्यो लगत लिएर चाहिँ नि यहाँको कानुन बनाएर तपाईँको चाहिँ प्रदेशलाई सङ्घलाई चाहिँ हामीले चाहिँ नि समन्वय गर्ने हो।
हजुर।
प्रदेश र चाहिँ नि सङ्घको समन्वय बिना चाहिँ यो समस्या समाधान हुँदैन।
हजुर।
यो कुरामा कसैलाई ढाँट्नु जरुरी छैन हामीले, होइन?
हजुर।
हामीले त्यो भनिरहेको छैनौँ। हामी चाहिँ नि तुरुन्तै नगरपालिकाले पूर्जा दिन्छ भने, तर हामीले के भनिरहेको छौँ भने भोलि नगरपालिकाले मा नेपाली कङ्ग्रेसको चाहिँ प्रतिनिधि पुग्यो भने यसलाई पहिलो प्राथमिकतामा राखेर प्रक्रियामा लगेर यो धनी पूर्जा वितरणको कामलाई हामी सम्पन्न गर्छौँ भनिरहेको छौँ।
गजेन्द्र सर, देश विदेश घुमेको मान्छे तपाईँ, अनुभवी खारिएको मान्छे, तपाईँले जितेको खण्डमा सुकुम्बासी समस्या समाधान गर्ने खाका केही छ तपाईँसँग?
यो सुकुम्बासी समस्या समाधान भन्नुभन्दा पनि हामीले जुन कुरा आज छलफल गर्दैछौँ
त्यही उहाँहरूले भने जस्तै डाटा कलेक्सन गरेर केन्द्रमा बुझाइदिने हुँदै गर्छ, अब केन्द्रले आफ्नो हिसाबले गर्दै गर्ला भन्ने हो।
होइन, साह्रै धेरै वर्ष अगाडिदेखि मैले थाहा पाउँदाखेरि यो समस्या यत्तिकै हो।
हजुर।
र हामीले अहिले भर्खरै अब चुनावी दौडानमा भोट माग्दै हिँड्दाखेरि गाली खाएको कुराहरू पनि तितो यथार्थ यहाँ प्रत्यक्ष अब हामीले देखिराखेकै छौँ।
हजुर।
सबै आउँछन्, यसै भन्छन् उसै भन्छन्, गर्न चाहिँ के पनि गरे हुँदैनन् भन्ने खालको कुराहरू पनि यहाँ छँदैछन्।
हजुर। हजुर।
एउटा कुरा।
हजुर।
अर्को कुरा चाहिँ अब सुकुम्बासीको लगतको कुरा जुन अहिले हाम्रो तिलकजीले उठाउनुभयो त्यो सही कुरा त हो।
हजुर।
तर सुकुम्बासी क्षेत्रमा जहाँनिर त्यो सुकुम्बासी क्षेत्र अथवा अहिले चाहिँ अब व्यवस्थित बसोबास क्षेत्र भनेर भनिन्छ, त्यो व्यवस्थित बसोबास क्षेत्रमा साँच्चीकै सुकुम्बासीहरू हुनुहुन्न।
हजुर, हजुर।
सहर यता तपाईँको नगर क्षेत्रभित्र जति नम्बरी जग्गा भएको ठाउँहरूमा रहेका बिल्डिङहरूभन्दा अहिले जहाँनिर ओइलिने क्षेत्रमा जहाँ व्यवस्थित हुनुपर्ने भन्ने क्षेत्रमा ठुल्ठुला बिल्डिङहरू पनि छन्।
हजुर,
हाम्रो देशको एउटा यो के अरे व्यवस्थित
भनेपछि भन्नलाई चाहिँ त्यो सुकुम्बासी बस्ती भनिन्छ, तर टन्नै अग्ला अग्ला बिल्डिङहरू ठड्याएर राखिएको छ,
ठडिन्छ। अब लगतको कुरा हुँदाखेरि हिजो सुकुम्बासीलाई पहिचान गर्ने सम्मको छलफल बहसका कुराहरू यो ठाउँमा यो देशमा नउठ्या होइनन्। तिनीहरूलाई पनि व्यवस्थित गरेर लानु नसकिएको अवस्था पनि हो। हामीले स्वीकार्नुपर्ने कुरा यो पनि हो भन्ने मलाई लाग्छ। र अब आउँदा दिनहरूमा के कसरी त हामी त्यसलाई के अरे व्यवस्थित गरेर लानुपर्ने भन्ने विषयको कुरा चाहिँ के हो भने राज्य स्तरले नै यसलाई व्यवस्थित एउटा कानुन बनाएर जानुपर्ने सायद हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी एकदमै छोटो छोटो सवाल जवाफ गर्नेछौँ किनभने कार्यक्रमको लगभग लगभग हामी उत्तरार्धतिर पनि आउँदैछौँ। प्रकाशजी, सर्दो जलाधार क्षेत्र मासिएको छ, विभिन्न संरचनाहरू बनाइएका छन्, वन क्षेत्र पनि व्यापक अतिक्रमण भएको कुरा छ धरानमा। तपाईँ मेयर हुनुभयो भने हटाउनुहुन्छ?
यसलाई हटाउनु भन्दा पनि प्रक्रिया पुरा गरेर त्यसलाई व्यवस्थित गर्ने,
प्रक्रिया पुरा गरेर स्वीकृति दिने हो।
हटाउनु भन्दा पनि जस्तै अब अतिक्रमण भन्नाले हामीले कस्तो कुरालाई अतिक्रमण गर्ने, जस्तै अहिले भने मैले अघि पनि जोड्दै थिएँ, सुकुम्बासी भनेको अव्यवस्थित बसोबास भन्न मिल्छ कि भन्ने कुरा हो। किनभने हाम्रो यहाँ मोटामोटी तीन खालकाहरू छन्।
हजुर
होइन? अघि तपाईँले भन्नु खोलाभन्दा बाहिर बस्ने पनि छ नि त सुकुम्बासी, अथवा अर्काको जग्गामा बस्ने पनि छ नि त सुकुम्बासी।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामीले त्यसलाई क्याटेगोराइज गर्नुपर्छ। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो सर्दु जलाधार अथवा के अरे सर्दु र जुन वन क्षेत्रको कुरा गर्नुभयो, त्यसलाई त्यसो अतिक्रमण गर्ने हाम्रो उद्देश्य होइन, त्यसलाई त संरक्षण गर्ने हो।
वन क्षेत्रहरूको कुरा भयो। हजुर, होइन, अतिक्रमण गरिएको छ भन्ने जुन कुरा आएको छ त्यो तपाईँ मेयर हुनुभयो भने हट्छ त?
हामीले हाम्रो अब अतिक्रमण गरिएको छ भने त्यो तपाईँको प्रश्नको जवाफमा त्यो निर्विवादमा जो भए पनि हटाउनुपर्छ, त्यो सरकारले हटाउँछ भने अतिक्रमण शब्दको कुरा हो भने त्यो हटाउनुपर्छ। जसले पनि कानुन मिचेर केही पनि गर्न पाउँदैन। यदि त्यो होइन त्यहाँ बसोबास गरेको छ भने त्यसलाई व्यवस्थित गर्ने कुराहरू। त्यसैले
तिलकजी, तपाईँ तिलकजीलाई पनि सोध्छु म यही प्रश्न, तपाईँको दृष्टिकोण के छ? धरानमा प्राकृतिक सम्पदाको अतिक्रमण भइरहेको कुरा साँचो हो नि?
होइन, हामीले त यो धेरै अगाडिदेखि मुद्दा पनि बनाएका छौँ।
तपाईँ मेयर हुनुभयो भने हटाउनुहुन्छ यो सबै?
होइन, अतिक्रमणलाई त हटाउनु पर्यो।
हजुर
कति चाहिँ के छ भने पैसाको खेलबाड गर्ने समूह पनि छन् होइन, अब तिनीहरूलाई पनि सम्झाएर।
हजुर हजुर
र अर्को कुरा चाहिँ के छ भने नि, यो स्थानीय सरकार, नगरपालिका र केन्द्रीय सरकारले जनताबिच द्वन्द्व बढाइरहेको छ क्या।
हजुर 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 हजुर
त्यो अतिक्रमण हो भने स्थानीय सरकारले लेखेर दिएर त्यो चाहिँ तत्काल रोक्नु पर्यो, केन्द्रीय सरकारले पनि त्यसलाई तत्काल चाहिँ कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर। भनेपछि तपाईँले मेयरमा जितेको खण्डमा तपाईँलाई 6 महिनापछि यही स्टुडियोमा बोलाए हुन्छ, कति ठाउँको अतिक्रमण हटाउनु भयो भनेर सोधै हुन्छ तपाईँ?
अब हुन्छ हुन्छ, सुन्नु न, यो कमजोरी के हो भने स्थानीय सरकार र केन्द्रीय सरकारको कमजोरी हो।
हजुर
स्थानीय सरकार र केन्द्रीय सरकारले गर्दाखेरि जनताको पैसा सदर जलाधारमा फसिरहेको छ, जग्गा किनिरहेको छ, बेचिरहेको छ।
हजुर हजुर हजुर
त्यो त स्थानीय सरकार र केन्द्रीय सरकारको कमजोरी हो, त्यो त तुरुन्तै रोक्नु पर्यो।
हजुर
जनताको पैसा फस्यो नि त, जनता जनता बिच भिडाउँदैछ क्या यहाँ, होइन?
हजुर हजुर
किन्ने र चाहिँ बेच्ने बिच भिडाउने, जनताको चाहिँ त्यो सदर जलाधार चाहिँ संरक्षण गर्ने समूह र चाहिँ त्यहाँ किन्ने समूह चाहिँ भिडाउने, मुद्दा हाल हाल गरेर जटिल बनाउने भन्दा स्थानीय सरकार र केन्द्रीय सरकार लागिरहेछ, मुद्दामाथि मुद्दा खपाइरहेछ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा स्थानीय सरकारले तुरुन्तै डिसिजन गर्नु पर्यो त्यो चिज के हो भनेर।
हजुर। अब गजेन्द्र सरलाई सोध्छु, यो धरानको जुन खानेपानीको मुद्दा चलिरहेको छ नि, जुन एडिबीको परियोजना अड्किएको छ नि, तपाईँ मेयर हुनुभयो भने समाधान हुन्छ?
अब यो त पहल गर्ने कुरा हो, केन्द्रीय परिस्थितिकै कुरा हो। अब त्यति बेला
होइन, पानी नै पिलाउन नसक्नेबाट त के अपेक्षा गर्ने त सर?
अब सुन्नु न, त्यति बेला यो के अरे प्रोजेक्टलाई प्रभावकारी बनाउनु पर्छ, अब यसलाई पारदर्शी दूरदर्शी बनाउनु पर्छ भनेर त यहाँ एक चरण त झ्याम्म आन्दोलन भयो, हर हिसाब भयो, हामीले यसरी पानी ल्यायौँ भने यो दीर्घकालीन हुन्छ भन्ने खालको कुराहरू गरियो।
हजुर हजुर हजुर
अब यो कुरा अब यहाँ हामीले छलफल गरेर अहिले तुरुन्तै भोलि नै यो मेयर भएर त्यो चुनाव जितेको मेयरले यो समस्या समाधान 1 2 3 गर्ने भन्दाखेरि पनि यो सम्भव म देख्दिनँ।
हजुर।
सिधै कुरा गर्नुपर्छ, म मेयर भएँ भने पनि यो मुद्दा कहाँबाट चल्यो?
यो म हजुर, यो म प्रकाशजीलाई सोध्छु, हो मेयरले समाधान गर्न नसक्ने रहेछ नि त यो समस्या त
म त मुद्दा त्यो समस्या देखेकै छुइनँ। 90% काम पुरा भइसकेको छ खानेपानीको।
अड्क्यो नि त, मुद्दा परेर अड्क्यो।
होइन होइन होइन, क्लियरै भइसकेको छ,
हजुर
99.5 हो दाइ,
क्लियर भइसकेको छ।
हजुर हजुर, क्लियर भयो।
किन भनिन्छ किनभने क्याबिनेटले निर्णय गरेको कुरालाई कार्यान्वयन गर्नलाई गाह्रो भएको थियो,
99.5 डकुमेन्टमा आएको छ।
हजुर
तर पनि बोर्डले निर्णय गरेर सम्पत्ति दायित्व हस्तान्तरण गर्ने कुरो निर्णय भइसकेको छ।
हजुर हजुर
परिपत्र आउन बाँकी छ, आजभोलि आइ पनि सक्यो होला।
हजुर।
अब के हो भन्दाखेरि त्यहाँ रहँदाखेरि अब जुन उहाँहरूले गर्नुभएको सम्पत्तिको मूल्याङ्कन र स्थानीय यहाँहरूले गरेको मूल्याङ्कनमा फरक हो र एउटा कुरो त्यो रह्यो, त्यो अब त्यो जोसुकैमा आए पनि त्यो एउटा कुरा रह्यो। अर्को कुरो के हो भन्दाखेरि कर्मचारी समायोजनको कुरा हो। र म यहाँ के जोड्दैछु भन्दाखेरि हामीले अहिले समस्या भएकै कुरा के हो भन्दाखेरि अहिले हामीले जस्तै अघि हाम्रा गजेन्द्र दाईले भन्नुभयो जुन खानेपानीको अवस्था भनेको प्राविधिक कठिनाइ नै हो। किन भन्दाखेरि हामीले हेर्दाखेरि त्यहाँबाट उत्पादन भएको जुन खानेपानी छ र हाम्रो जनसङ्ख्याले गर्दाखेरि हामीले अगाउनु र हाम्रो प्रयोजनका पानी प्रशस्त पुग्ने नै हो। तर अहिले आएर प्राविधिक कारणले कुनै ठाउँमा जाँदै नजाने, कुनै ठाउँमा व्यवस्थित गर्नु नसक्ने त्यो कुरा कारण भएको हुनाले मात्रै हो। यदि हाम्रो अहिलेको जुन तपाईँले अघि नै भन्नुभयो हाम्रो एकीकृत सहरी विकास अन्तर्गत आयो भने हामीले ती कुरालाई हामी खालि व्यवस्थित गर्नु, म्यानेजमेन्ट गर्नु मात्रै हो भन्ने मलाई चाहिँ लाग्छ र त्यो तुरुन्त हुन्छ।
अब एउटा प्रश्नको एकदम एक शब्दमा जवाफ है। यो रानी धरान राजमार्ग जुन बन्दैछ नि, यो बाटो जुन विस्तार हुँदैछ सडक, यो हजुर यो विराटनगरबाट, हजुर हजुर, यो जोगमनी किमाथाङका कोरिडोरको यो बाटो रानी धरान मार्ग यो जुन बन्दैछ, यसमा उपमहानगरपालिकाको पनि पहल गर्ने भूमिका त हुन्छ, बाटो त केन्द्रबाट बन्ने हो, तर उपमहानगरपालिकाको पनि समन्वयात्मक भूमिका त हुन्छ।
रानी भन्नाले हाम्रो तल विराटनगरबाट माथि उसको ओ हो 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 हो
तपाईँहरू भावी मेयरको उम्मेदवार हुनुहुन्छ तिनैजना, एक एक शब्दमा म जान्न चाहन्छु प्रकाशजीबाट, यो बाटो कताबाट जानुपर्छ? बजारबाट जानुपर्छ कि तल खोरियातिरबाट जानुपर्छ?
कताबाट जानुपर्छ थाहा छैन, बीच बजारबाट सहर एउटा सहर सडक मात्रै हुनुपर्छ र यस्तो हाइवेहरू बाहिरबाट जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेको खोरिया बस्तीतिरबाट हाइवे बन्नुपर्छ।
जेसुकै होस्, अनुकूल जहाँसुकै हुन्छ त्यहाँबाट जाने हो, मलाई थाहा छैन, तर सहरभित्रबाट हाइवे जानु हुँदैन भन्ने मेरो कुरा हो।
तिलक सर, बाटो कताबाट जानुपर्छ रानी धरानको?
होइन, त्यो त उहाँले भनेको कुरा मेरो सहमति हो। वास्तवमा बनी बनाऊ, सहरलाई भत्काउनु हुँदैन, तर सहरभित्रको सडकलाई सहरीकरणको रूपमा परिभाषित गर्नुपर्छ।
हजुर,
तर सहरी सडक कति हो भन्ने कुरा पनि नगरपालिकाले परिभाषित गर्नु पर्यो, होइन? त्यो बनी बनाऊ सहरलाई त बिगार्नु भएन नि।
भानुचोक जुन चाहिँ सबभन्दा बढी व्यस्त हुन्छ धरानमा, त्यही चाहिँ तपाईँको फराकिलो सडक चाहिने होइन र भनेको बढी?
होइन, भानुचोकको बस पार्क त अब तलतिर सार्ने हो त, होइन?
हजुर
मेरो विचारमा मान्नुहुन्छ छाता चोकदेखि भानुचोकसम्म त चार चक्के कुदाउनु हुँदैन भन्छु म त।
हजुर
एउटा एक ठाउँमा त्यसलाई चाहिँ पार्किङ गर्यो, भानुचोकदेखि छाता चोकसम्म त तपाईँको सपिङ एरियाको रूपमा चाहिँ किनमेलको एरिया बनाउनु पर्यो, त्यसलाई त मजाले चाहिँ सांस्कृतिक सहरको रूपमा त्यसलाई चाहिँ लानु पर्यो।
हजुर हजुर।
बस पार्क सरेपछि होइन पार्किङ स्पेस एक ठाउँबाट गर्ने हो, भानुचोकदेखि छाता चोकसम्म 4-5 बजी चाहिँ रहित चाहिँ एरिया घोषणा गरेर त्यसलाई त राम्रो बजारको रूपमा चाहिँ डेभलप गर्नुपर्छ।
अब यो लगभग आशय बुझियो। गजेन्द्र सर, जाँदा जाँदै तपाईँलाई सोध्छु, जाँदा जाँदै भन्दा पनि हामी उत्तरार्धतिर अन्तिमतिर आइसकेका छौँ। तपाईँ कहाँ कहाँ धरानका विभिन्न ठाउँहरूमा पुग्नुभयो, जनताको आधारभूत मागहरू के रहेछन् र तपाईँको दृष्टिकोण चाहिँ के छ चुनावपछि, एकदम संक्षिप्तमा?
यो देउरालीको अघि व्यवस्थित बसोबासको कुरा उठायौँ। त्यहाँका साथीहरूले मिडियामा एउटा कुराको माग गरे, खानेपानीको व्यवस्था हुनु पर्यो, रोजगारी हुनु पर्यो, घर नम्बर पाउनु पर्यो भने।
हजुर हजुर हजुर, हो हो हो। मास्लो देउरालीमा त तपाईँको 5 दिन पनि पानी नआउँदो रहेछ कहिले।
पानी नआएर अब त्यो पानी, रोजगारी र के अरे उसको व्यवस्था गरे।
हजुर हजुर
अब यो जल्दो बल्दो समस्या चाहिँ के हो धरानको भन्दाखेरि यो रानी मार्ग नै हो।
हजुर
अनि यहाँहरूले कुरा पनि राखिसक्नुभयो युवा नेताहरूले।
हजुर
यो ठुलो हाइवे भनेको सहरभित्र होइन, सहरलाई अरू व्यवस्थित गर्नुपर्छ। त्यहाँ सवारी साधन हरेक खालको अहिलेको समस्या हाम्रोमा भएको सफरी र यो अटोले
हजुर।
गाडीले त समस्या दियो, तर ती दुईटा साना सवारी साधनले अर्को समस्या जन्माएर कहीँ नभएको के अरे जाम हुन थालेको छ यहाँ धरानमा।
तर एउटा अपुष्ट कुरा है सर, कतिपय नेताहरूले नै पनि भन्छन् है, केही नेता केही पार्टीहरूले चाहिँ व्यापारीहरूबाट कमिसन लिएर बाटो चाहिँ यताबाट नलगी तलबाट लान खोज्छन् भनेर पनि भन्नेहरूले भन्छन्।
हो,
त्यस्तो हल्ला पनि छ बजारमा।
होइन, अब यदि त्यस्तो हो भने सरकारले अब उसको अग्रिम योजनाहरू यस्तो थियो भने त्यो त पछि भविष्यमा हुने 10 वर्ष 20 वर्षपछिको कुरा बनाउनु पर्थ्यो।
अब तपाईँका दृष्टिकोणहरू के त सर? तपाईँका दृष्टिकोणहरू के त संक्षिप्तमा बुँदागत रूपमा?
अब त्यो त हामीले जनतालाई सजग गराउने हो। सहरलाई चाहिँ अब राम्रो सहर बनाउनु, समृद्ध सहर बनाउनुको लागि जनतालाई सजग गराएर लानुको लागि त त्यो नगर प्रमुख, कार्यकारी प्रमुखको जिम्मा रहन्छ नै।
हजुर
अब त्यो त पद पाएर त्यहाँ पुगेपछि काम हेर्ने हो, त्यति नै हो खास त।
हजुर हजुर। तिलकजी, 1, 2, 3 तपाईँका योजनाहरू के के छन् मेयर भएको खण्डमा
धरान नगरवासी र चाहिँ नि सुन्नु, धरान नगरवासी र नगरपालिका बिचको एउटा अविश्वास देखिन्छ।
जनताको माग अनुसार? हजुर
हेर्नुहोस्, धरानमा थुप्रै आयोजनाहरू आए, अब अहिलेसम्म चाहिँ नि जनसहभागिताको उच्च नमुना भएको नगरपालिका धरान नगरपालिका हो, होइन सुरुदेखि।
हजुर हजुर। हो, 60-40 मा विकासका परियोजना सञ्चालन भएका हुन्।
तर अहिले बिचमा आएर चाहिँ नि धरानमा आयोजना भएका थुप्रै आयोजनाहरूमा जनताको चाहिँ नि अविश्वास छ, त्यो अविश्वास चाहिँ चिर्नु जरुरी छ।
हजुर हजुर
अर्को कुरा, थुप्रै आयोजना अपुरा छन्, त्यो आयोजनालाई चाहिँ निर्णायक तहमा चाहिँ निर्माण सम्पन्न गर्नु जरुरी छ।
हजुर
एयरपोर्टको कुरा बन्छ भने बन्छ भन्नु पऱ्यो नगरपालिका, बन्दैन भने त्यसलाई चाहिँ सही रूपमा व्यवस्था गर्नु पऱ्यो भनेर मलाई त चाहिँ नि के भन्छ अहिलेसम्म नगरपालिका र सरकारले ढाँटिरहेको भन्ने लाग्छ मलाई, होइन।
हजुर। बन्छ कि बन्दैन तपाईँको कार्यकालमा? छोटोमा एक शब्द। हजुर, अर्को अर्को।
अर्को कुरा चाहिँ नि जो खानेपानीको आयोजना छ यसमा चाहिँ नि अपारदर्शिता छ भन्ने कुरा चाहिँ नि हामीले प्रश्न देखाएको।
हजुर, करप्सन छ भन्नुभयो?
अपारदर्शिता छ यसमा, करप्सन पनि छ, अपारदर्शिता पनि छ।
ए हजुर, लापरवाही छ भन्नुभयो। हजुर हजुर हजुर
मतलब यो आयोजना डिपिआर अनुसार चाहिँ नि सम्पन्न भइरहेको छ त, मसँग डकुमेन्ट छ 99.5% सम्पन्न भइसक्यो भनिसकेको छ,
हजुर। तपाईँको पालामा के हुन्छ त अब?
होइन। त्यो कुरा त पुनरावलोकन गरिन्छ, जहाँ जहाँ कमी कमजोरी भएको छ त्यसलाई पुनरावलोकन गरिन्छ, जो जसलाई कारवाही गर्नु त्यो कारवाही गरिन्छ, होइन।
हजुर, अर्को।
अर्को कुरा, यहाँको व्यापारी व्यवसायीहरूलाई चाहिँ एक किसिमको चाहिँ त्रास छ, होइन।
हजुर
व्यापार व्यवसाय गर्ने वातावरण छैन, नगरपालिकाले चाहिँ करमाथि कर चाहिँ लगाइरहेको छ भन्ने कुरा हो।
हजुर हजुर
म चाहिँ नगरवासी व्यापारीलाई कर तिर्न आग्रह गर्न चाहन्छु, तर के पनि हो भने त्यसमा चाहिँ नि अनावश्यक अव्यावहारिक र अवैधानिक कर लाद्नु त्यो गर्न चाहन्छु
मनपरी बढाएको छ। तपाईँको पालामा सबै हट्छन् यी करहरू, जस्तो कि टेम्पो चालकहरू कर बढ्यो भन्छन्।
होइन। व्यवहारिक र वैज्ञानिक बनाइन्छ।
हजुर
टेम्पोहरूलाई त चाहिँ दोहोरो कर लागेको छ, त्यो व्यवस्थापन गरिन्छ।
हजुर हजुर
स्थानीय सरकारले लिने कर त्यो चाहिँ स्थानीय सरकारले लिन्छ, प्रदेश चाहिँ लिने प्रदेशले लिन्छ, त्यो चाहिँ व्यवहारिक बनाइन्छ।
हजुर हजुर घटाइन्छ। हजुर अर्को?
अर्को कुरा धरान उपमहानगरपालिकाको चाहिँ भौगोलिक राजनीतिक चाहिँ नक्साङ्कन क्षेत्रफल अहिलेसम्म नगरपालिकाले व्यवस्थापन गर्न सकेन। हाम्रो क्षेत्रफल चाहिँ सिमाना तल पानीपियासम्म हो, यताको चाहिँ तपाईँको चाहिँ यता चाहिँ पश्चिमपट्टि सर्दो खोलाको तल चाहिँ मधेससम्म हो।
हजुर हजुर
अनि चाहिँ यताको सेउती पुलदेखि तलतिरको चाहिँ इटरी नगरपालिकाले चाहिँ तपाईँको चाहिँ ढुङ्गा गिट्टीको चाहिँ ठेक्का लगाइरहेको छ, त्यो कुरा रोक्नु पर्यो, हाम्रो आम्दानी हो।
हजुर
अर्को कुरा चाहिँ सर्दो खोला चाहिँ पश्चिमतिरको सर्दो खोलाको चाहिँ ढुङ्गा गिट्टीको तपाईँको ठेक्का तपाईँको चाहिँ बडा क्षेत्र नगरपालिका लगाइरहेको छ, त्यसमा करोडौँको आम्दानी हुन्छ। तर डोकोमा बोक्ने एउटा चाहिँ बाख्रा खसी बाख्रा डोराएर आउने एउटा चाहिँ तपाईँको चाहिँ नाङ्लोमा चाहिँ व्यापार गर्नेलाई चाहिँ कर लगाइरहेको छ, त्यो कर मिना गरेर त्यो सर्दो र सेउतीको ठेक्का हामीतिर खिच्नु पर्यो।
हजुर हजुर हजुर
अहिलेको नगरपालिकाले आफ्नो सिमाना शुद्ध तपाईँको चाहिँ पहिचान गर्न सकेको छैन।
यो सीमाङ्कन पनि तपाईँको कार्यकालमा हुन्छ।
होइन, मैले त गरेँ त सेउतीमा चाहिँ इटरी नगरपालिकाले त्यत्रो ठुल्ठुलो बोर्ड राखेको थियो 5-7वटा, मैले त काटेर नगरपालिका बुझाइदिएँ त 2 वर्ष अगाडि, मैले त गरेँ त, पदमै नहुँदा पनि गरेँ।
हजुर। अब प्रकाशजीलाई म अन्तिममा सोध्छु यही प्रश्न जाँदा जाँदै, उहाँको त तिलकजीको कुरा सुन्दा त उहाँ पो बढी वामपन्थी सुनिनुभयो त। अब तपाईँको कार्यकालमा तपाईँका दृष्टिकोणहरू चाहिँ के के छन् कदाचित प्रकाश राईले धरानको मेयरमा जितेको खण्डमा?
तपाईँले एउटा शब्द भन्दा म अलिकति कस्तो कस्तो लाग्यो, आपत्ति त नभनौँ होइन।
कुन शब्द?
जस्तै अब तपाईँले उहाँ वामपन्थी जस्तो लाग्यो भने वामपन्थी भनेको चाहिँ आफ्नो नीति सिद्धान्तलाई कार्यान्वयनमा लाने हो, कार्यान्वयनमा लाने पक्ष सुन, त्यही भन्दैछु म, कार्यान्वयनमा पक्ष लाने।
होइन होइन, मैले त्यो सुन्नुहोस् न। हजुर हजुर
अब बोल्नु मात्रै पनि त वामपन्थी हुन्छ नि, मेरो भन्नु केही छैन, एउटा कुरो त्यता छोडिदिउँ।
हो हो हो
तर जुन अब अहिले उठाइराख्नु समस्याहरू पनि यी पनि समस्याहरू हुन्, यी समस्याहरू
हजुर। खैर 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 वामपन्थीहरूले पनि गर्ने भन्दा बढी बोलेकै छन् दाइ, होइन र?
होइन। अब कसले बोले होइन, त्यो के गरे होइन, कसैले अब अघि पनि हामी अनौपचारिक कुरा गरौँ, तथापि उठाउनुभएका साथीहरूले उठाउनु भएको कुरा भनेको हामी सबैको साझी समस्या हो।
हजुर हजुर हजुर
केसमा केही सोचाइमा, केही हेराइमा, केही आफूले बुझाइमा पनि फरक पर्न सक्छ।
हजुर। अब प्रकाश राईको भिजन चाहिँ बताउनुहोस् न त, 1 2 3 बुँदागत रूपमा।
त्यसले गर्दाखेरि होइन, तपाईँले अघि पनि भन्नुभयो, मैले भन्नुभन्दा अगाडि पनि तपाईँले देखिँदाखेरि जाँदाखेरि जुन भन्नुभयो सानोतिनो कुरोहरूलाई त्यत्रो ठुलो योजनाहरू, त्यत्रो ठुलो उयोहरू बनाउनु भन्दा खाल्डोहरू कुरा गर्नुभयो नि त, त्यो खाल्डोहरू कुराहरू यी पनि सामान्य कुराहरू हुन्।
हो हो
र अर्को कुरा जुन मैले पनि फुटपाथमा जुन छ, जस्तै अघि गजन दाई विदेशको कुराहरू गर्नुभयो, अब हामीले फुटपाथ त निर्माण गऱ्यौँ, तर फुटपाथमा तपाईँले हेर्नु भने अनावश्यक सामग्रीहरू राखिएका छन्, तपाईँको त्यो माटोमा दुर्घटना हुने स्थिति छ, स्ल्याबहरू छैन, ती सामान्य कुराहरू हुन्, नर्मल कुराहरू हुन्।
हजुर हो हो हो
यी कुरालाई त तुरन्त आजको भोलिको परिमार्जन गर्न सकिन्छ। हो, पहिलाभन्दा अहिले सरसफाइलाई ध्यान दिएर बेलुका हामीले सहरी क्षेत्रमा मात्रै हामीले रातारात हामीले फोहोरहरू उठाउँदैछौँ, तर त्योभन्दा अहिले विस्तार गर्नुपर्ने अवस्थाहरू छन्। त्यस्तै सार्वजनिक टोयलेटहरूको कुराहरू जो सामान्य कुराहरू देखिने मलाई लागेको थियो हामी गरेको कुरा। अब सबभन्दा पहिला धरान छिर्दाखेरि गेटबाट देख्दाखेरि देखिने कुराहरूमा अब अहिले आएर देखिएको छ यो सडक विभागै भए तापनि धरानभित्र त हो नि त।
हो
यी सबै ठुल्ठुला कुराहरू भए तापनि सामान्य हामीले अहिले कतिपय कुराहरूलाई निराकरण गर्न हामी तुरुन्त भएर भोलि गर्न सक्छौँ। र अर्को मनोवैज्ञानिक कुरा अघि तपाईँले भन्नुभयो, मनोवैज्ञानिक कुरा हामीले जुन प्रकारले अहिले हामीमा छौँ, हामी धरानी हौँ भन्नुमा हामी कति शिष्ट बोलेका छौँ, कति इस्यु गरेका छौँ।
हजुर हजुर
तपाईँले अघि भन्दाखेरि अझ मलाई सोध्नु भएन, कर्मचारीको सवालहरूमा हामीले कति गर्नु भन्नु, अघि उहाँले भन्नुभयो, उसले नगर चाहिँ सभापतिज्यूले भन्नुभयो होइन, हामीप्रतिको हेर्ने दृष्टिकोण के हो त?
हजुर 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 हजुर
हामीले त विकास निर्माण गरेर आस्था भनेको एउटा ठाउँमा छ, तर जुन हामी सार्वजनिक रूपमा हामी त्यहाँ गइरहेका छौँ, हामी सबैले त्यहाँ चाहिँ मन्दिर, मस्जिद र हामी त्यहाँ चर्च नै बनाउनु गएको, सबैको लागि पुल मन्दिर नै बनाउनु गएको, कसैले पनि भत्काउनु जानु गएको।
हजुर। भनेपछि यसलाई यसरी बुझौँ।
तर
हजुर, यसलाई यसरी बुझे भयो कि प्रकाश राई पुग्दाखेरि अब ठुला ठुला परियोजनाहरू के होलान्, प्रयास त त्यता पनि रहन्छ, तर सानो सानो आधारभूत कुराहरूमा चाहिँ सुधार महसुस गर्न पाइन्छ।
एकदम एकदम तुरुन्त त्यो सुधार कार्यान्वयन हुनसक्छ।
जे होस्, तपाईँले जितेको खण्डमा एक वर्षपछि मैले स्टुडियोमा बोलाउँदा तपाईँ गौरव साथ भन्न सक्नुहुन्छ यो सुधारे मैले रमेशजी भनेर।
र यदि मैले भन्न सकिनँ भने यति लामो मेरो चाहिँ तपाईँले अघि नै मलाई भने विशेषण लाउनु भएको छ मलाई यो वामपन्थी भनेर, यदि मैले भने मैले पढेको वामपन्थी र मलाई लाउनु भएको विशेषणमा म तुरुन्त त्यहाँबाट हात उठाएर म फर्किन्छु, म पार्टीमा म राजीनामा दिएर म फर्किन्छु।
हजुर, एक वर्षपछि मेयर भएको यदि यो स्टुडियोमा आएर प्रकाश राईले केही न केही सुधार देखाउन सकेन भने प्रकाश राई वामपन्थी होइन भनेर बुझ्नुपर्छ।
केही न केही एकदम एकदम हुन्छ। म तुरुन्त त्यहाँ गएर कार्यान्वयन गर्न सकिनँ भने तुरुन्त म राजीनामा दिएर म पार्टीमा मैले यो कार्यान्वयन गर्न सकिनँ, यो मेरो आफ्नो पहुँचले पुगेन, त म गलत मोर्चामा जाने रहेछ भनेर म तुरुन्त भन्नु।
हजुर
तर त्यो सायद नपर्ला, त्यो सायद नपर्ला, किनभने म निरन्तर 35 सालदेखि म जब साबाला गएँ त्यहाँदेखि म तुरुन्त त्यहाँदेखि निरन्तर त म यो ठाउँमा बसेको छु र म हिजोसम्म यहाँ नगरपालिकाले गरेको, यहाँको कार्यालयले गरेको, खानेपानीले दिएको उपभोक्ता भएर बसेको।
हजुर हजुर हजुर।
अहिले मात्रै म पहिलोपल्ट संवैधानिक अङ्गमा यदि यहाँको अभिमत पाएँ भने जाने प्रयास गर्दैछु र मैले पीडा भोगेको छु।
खैर सर, खैर, यहाँ ऐतिहासिक पृष्ठभूमि सबैको दमदार छ। तपाईँ पनि युवा नेता हुनुहुन्छ, तिलकजी पनि युवा नेता, युवाकालदेखि नै उहाँले नेतृत्व गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ। गजेन्द्र सरको झन् विदेशमा आन्दोलनको पृष्ठभूमि छ। इतिहास त सबैको दमदार छ, तर मूल्याङ्कन भोलिले गर्ने हो, भविष्यले गर्ने हो। तपाईँहरू सबैजनालाई शुभकामना छ गणतन्त्र एफएम परिवारको तर्फबाट। तपाईँहरू तिनैजना विजयी हुनुहुन्न, तर हाम्रो तर्फबाट सबैलाई शुभकामना छ। जे होस्, सुन्दर सहर धरान फेरि सुन्दर बनोस्। धरानको सुकुम्बासी समस्यादेखि बस पार्क, एयरपोर्ट, खानेपानीसम्मका सबै समस्याहरू त्यसले समाधान गर्न सकोस् जो विजयी हुन्छ। र त्यो चाहे सूर्यबाट झरोस्, चाहे रुखबाट झरोस्, चाहे अन्त कहीँबाट झरोस्, तर धरानका समस्याहरू समाधान गरोस्। हामी सबैको यही शुभेच्छा छ। अन्त्यमा एउटै कुरा म तपाईँहरूलाई जाँदा जाँदै भन्न चाहन्छु, तिनैजनालाई, तपाईँहरू तिनजना मध्ये कोही न कोही त अवश्य पनि भावी मेयर हुने सम्भावना छ, ठुलो पार्टी तपाईँहरू नै हो। जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु जुन मैले कुनै बेला दिवंगत मेयर तारा सुब्बासँग राखेको थिएँ। तपाईँ त गाडीमा हिँड्नुहुन्छ होला, तर मलाई त नदेखेर सडकमा हिँड्दा हिँड्दै खुल्ला राखिएका पोलहरूमा ड्याङ ड्याङ ठोकिँदा अनि सडकमा परेका नालीहरूमा झ्याम झ्याम खुट्टा भासिँदा साह्रै दुख्छ मेयर साहब। म यो तपाईँहरू तिनैजनालाई यो सन्देश छोड्न चाहन्छु जाँदा जाँदै। अन्त्यमा मैले सोध्न छुटाएको, भन्न मन लागेको केही छ गजेन्द्र सर?
अब यहाँले जुन एउटा 1 2 3 को कुरा गर्नुभयो अनि नेताजीहरूले पनि त्यसलाई व्याख्या विश्लेषण गर्नुभयो, मेरो तर्फबाट 1 2 3 चाहिँ के हो भने
हजुर हजुर, 1 2 3 नै भन्नुहोस् है, समय एकदम कम छ।
एक नम्बर कुरा के हो भन्दाखेरि गुरु योजना।
हजुर
अब गुरु योजना कार्यान्वयन गर्नुको लागि दोस्रो नम्बर के हुनसक्छ भन्दा एउटा समावेशी समानुपातिक प्रतिनिधित्वको आधारमा सबैलाई समेटेर एउटा विज्ञ परामर्शको साथमा काम अगाडि बढाएर लाने एउटा परिपाटी बसाल्यो भने राम्रो होला।
हजुर,
2 3 नम्बरमा के गर्न सकिन्छ त भन्दाखेरि हर प्रयास के रहन्छ, फजुल खर्च भनेको के हो भने अहिले अब देश जर्जर यो भ्रष्टाचार र आदि आदि कुरामा खर्चमा कटौती गरेर त्यसरी एउटा मितव्ययिता अपनाएर जानु सायद सकिन्छ।
खर्चमा कटौती गर्ने नगरपालिकाको। हजुर,
त्यति हो मेरो।
धन्यवाद गजेन्द्र सर।
हजुर।
तिलकजी केही छ?
मेरो थुप्रै कुरा छ।
हजुर, संक्षिप्तमा भन्नुपर्दा।
नगरपालिका धरान हुँदाखेरि विष्णु पादुका र पाँचकन्या थपेर उपमहानगरपालिका भयो।
हजुर
विष्णु पादुका र पाँचकन्या उपमहानगरपालिका भइसकेपछि त्यहाँको जनताले के राहत प्राप्त गरे त्यो कुरा चाहिँ नि हामीले चाहिँ उहाँलाई अनुभूति दिनु छ।
हजुर हजुर हजुर
विष्णु पादुका र पाँचकन्या चाहिँ नि कृषि भूमि हो, पशुपालनको क्षेत्र हो, त्यहाँ हामीले कर लाउने होइन, त्यहाँ त सब्सिडी दिने हो, अनुदान दिने हो।
हजुर हजुर हजुर
विष्णु पादुका र पाँचकन्याको हरियाली हराभराले त्यहाँको कृषि उत्पादन र अनाजले पशुपालनले चाहिँ धरान धानेको छ।
हजुर
त्यसले गर्दा त्यहाँनिर हामीले चाहिँ बजेट बढाइदिने हो, त्यहाँको कर लगाउने होइन, करको दायरामा ल्याउने अनुभूति हुन्छ, राज्यकोबाट म नियन्त्रित छु भन्ने भान बनाउने हो।
हजुर,
तर त्यहाँ चाहिँ नि त्यसमा चाहिँ नि भूगोलको हिसाबले पनि त्यहाँ विकट छ, ठुलो भूगोल छ, त्यहाँ बजेटको व्यवस्था बढी गर्नुपर्छ।
सन्तुलित रूपमा भन्नुभयो। हजुर हजुर
अर्को कुरा धरान चाहिँ नि साबिक धरानमा चाहिँ नि 20,000देखि 25,000 जनसङ्ख्या भएको वार्डहरू पनि छन्, होइन, 12-13 हजार वार्ड जनसङ्ख्या भएको चाहिँ नि मतदाता भएको वार्डहरू पनि छन्।
हजुर
त्यस कारणले गर्दा 5-6 वटा यस्ता वार्डहरूलाई, 5-6 वटा यस्तो वार्डहरूलाई अहिलेको बजेटमा चाहिँ बढाएर कम्तीमा चाहिँ नि भौतिक पूर्वाधारमा चाहिँ नि डबल त्रिपल बनाउनु पर्यो।
हजुर
कम्तीमा चाहिँ नि 3 करोडदेखि 5 करोडसम्म चाहिँ नि ठुला वार्डहरूलाई बजेट विनियोजन गर्नु छ।
हजुर हजुर,
त्योभन्दा मझौला वार्डहरू जो तपाईँको चाहिँ नि 5-6 हजारदेखि 8-10 हजारसम्म जनसङ्ख्या छ, त्यहाँ कम्तीमा 3 करोडदेखि 4 करोडसम्म बजेट दिन सकिन्छ। अर्को साना वार्डहरूलाई तपाईँको चाहिँ नि 2 करोडसम्म बजेट दिन सकिन्छ। अब अहिले बजेट जति नगरपालिकाले चाहिँ कब्जा गरेर बसेको छ, तमाम वार्ड अध्यक्षले चाहिँ 20 वडाको वार्ड अध्यक्षले चाहिँ काम गर्न खोज्नुहुन्छ, तर बजेटको अभाव छ। त्यस कारण बजेटलाई चाहिँ नि भौतिक भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले चाहिँ समानुपातिक वितरण गर्नु पर्यो। ठुलो वार्डहरूलाई बजेट बेसी दिनु पर्यो, त्यो गर्नु पर्यो। त्यो गर्दाखेरि 60-70 करोडभन्दा बढी बजेट जाँदैन। अर्को कुरा सुन्नु, अर्को कुरा धरान उपमहानगरपालिकाले दिने सेवा सुविधा खस्काउँदछ।
हुन्छ। अब हजुर हजुर
हिजो नगरपालिका हुँदैको, पञ्चायतको नगरपालिका हुँदैको चाहिँ नि सेवा सुविधा छ, अहिले उपमहानगरपालिका भइसक्यो, एउटा स्तरमा गइसकेको छ, 14-15वटा नगरपालिकाभित्र पर्छ चाहिँ नि। त्यहाँ चाहिँ नि सहसचिवको दरबन्दी हो, सहसचिवलाई टिक्नै दिएको छैन नगरपालिकाले।
हजुर हजुर
त सहसचिवको दरबन्दी भएकोमा सहसचिव स्तरको कर्मचारी लिएर त्यो हैसियतको त्यो चाहिँ नि तपाईँको चाहिँ क्षमता भएको कर्मचारीले सेवा सुविधा दिनु पर्यो। त्यो महाशाखा प्रमुखहरू तपाईँको चाहिँ 11औं तहको आउँछन्। अब अहिले तपाईँको चाहिँ निम्न स्तरको कर्मचारी छ भने
हजुर, गुणस्तरमा पनि सुधार गर्नु पर्यो भन्ने तपाईँको कुरा हो।
नगरपालिकाले दिने सेवा सुविधा र गुणस्तर र वडा स्तरमा दिने सेवा सुविधा पनि तपाईँको चाहिँ सुधार गर्नु पर्यो।
अब सुधार गर्नु पर्यो।
त्यो अनुभूति नै भएको छैन।
अब प्रकाश दाईतिर जान चाहन्छु। प्रकाश दाई, अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेका तपाईँका योजनाहरू संक्षिप्तमा राख्नुहोस् न अन्त्यमा।
होइन, मेरो केही पनि छैन। अहिले तपाईँले निर्वाचनको चाहिँ संहारमा भनिराख्नु हुँदाखेरि म पार्टीको एउटा प्रतिनिधि र स्थानीय अहिले सरकारको चाहिँ पार्टी भएको हुनाले मैले भने 5 वर्षको लागि हामीलाई दिएको अभिमतमा हामीले पुरा गरेका र बाँकी रहेका हामीले घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेको छ, त्यसलाई पुरा गर्ने हो।
हजुर,
त्योभित्र थुप्रै कुराहरू छन्, भौतिक संरचनाको कुराहरू छन्, ती कुराहरूलाई पुरा गर्नुपर्ने छ। त्यो भौतिक संरचनाहरू मध्येमा अब अघि नै कुरा आइसक्यो, हामीसँग थुप्रै पर्यटन, कृषि, स्वास्थ्य, हरेक। र संक्षिप्तमा मैले भन्दाखेरि अब हामीले धरानलाई सुन्दर, सफा, हराभरा र एउटा स्वच्छ र प्राज्ञिकहरूको सहर भन्ने उन्मुख गर्नेमा मेरो प्रयास रहनेछ।
प्रकाश राईको प्रयास आधारभूत रूपमा धरानलाई सुधार गरेर हराभरा सहर बनाउनेतर्फ रहनेछ। यही नै हो तपाईँको अन्तिम सन्देश। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आदरणीय श्रोता, हामीले आज चर्चा गर्यौं धरानका तीनजना मेयरका उम्मेद्वारहरू, नेपाली काङ्ग्रेसका उम्मेद्वार तिलक राई, नेकपाका उम्मेद्वार प्रकाश राई, त्यसैगरी नेपाल समाजवादी पार्टीका उम्मेद्वार गजेन्द्र इस्पोसँग। हामीले तिनैजनाका योजनाहरू सुन्यौँ र तिनैजनालाई फेरि पनि एकपटक भावी चुनावका लागि शुभकामना। आजको प्रस्तुति तपाईँलाई राम्रै लाग्यो होला। यो फेसबुक लाइभ पनि भइरहेको छ गणतन्त्र एफएम 95.1 मेगाहर्जको फेसबुक पेजबाट, हाम्रा प्रबन्ध निर्देशक डेभिड बस्नेतको फेसबुकबाट पनि, र तपाईँले यसलाई एक्सन नेपाल अनलाइन टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। आजको यो बहसबाट आजका अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै सफल निर्वाचनको कामना गर्दै फेरि अर्को प्रस्तुति लिएर अर्को अङ्कमा उपस्थित हुने बाचा गर्दै तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश आज्ञा चाहन्छ। अभिवादन, शुभरात्रि।